हेलो साथीहरू, आज म सामाजिक सञ्जाल लगायत विभिन्न मिडियाहरूमा निर्मल प्रधान सरलाई खोज्ने प्रयास गरेको छु। गुगलमा गएर सर्च हान्दाखेरि Nirmal Pradhan the king of Nepal stock market भनेर यसरी लेखेको देख्न पाइन्छ र अरू कुराहरू पनि लेखेको छ। नेपाल स्टक मार्केटका राजा भनेर चिनिने निर्मल प्रधान 2055 सालबाट लगानी गर्न सुरु गरेको भन्ने कुरा यहाँ जनाइएको छ। त्यस्तै 2057-58 सालमा बजार नराम्रोसँग गिरावट हुँदाखेरि उहाँले धेरै सम्पत्ति गुमाउनुको साथै ठुलो नोक्सानी भोगेको अनुभव सेयर गरेको पनि पाइन्छ। र हामीले यसरी यहाँ गएर इमेजमा हेऱ्यो भने उहाँले इन्टरभ्यूमा दिएका इमेजहरू यहाँ चाहिँ देख्न पाइन्छ। र हामी सँगै आएको तल यहाँ सँगै आएको दुईवटा लिङ्क खोलेर हेऱ्यो भने पनि उहाँले इन्टरभ्यूमा दिएका कुराहरू चाहिँ देखिन्छ। Nirmal Pradhan the king of Nepal stock market was almost done, he woke up like this भनेर यहाँ देख्न सकिन्छ। यहाँ इन्टरभ्यू लिएर यहाँ उहाँको बारेमा चाहिँ धेरै कुराहरू लेखिएको छ। उहाँले Nepal Nabil bank, Standard Chartered bank लगायत विभिन्न स्टकहरू खरिद गर्दाखेरिको अनुभवहरूलाई सुनाउनु भएको छ र उहाँले सस्तोमा महँगोमा बढेर गएका कुराहरू पनि यहाँ गर्नुभएको छ। तपाईँहरूले पढ्न सक्नुहुन्छ। र उहाँ चाहिँ करोडपतिबाट अरबपतिमा चाहिँ उहाँ चाहिँ कन्भर्ट हुनुभएको, उहाँ चाहिँ अरबपति भएको कुराहरू यहाँ चाहिँ भन्नुभएको छ। यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यो लिङ्कमा चाहिँ ओपन गरेर। त्यस्तै अर्को ठाउँमा पनि उहाँले चाहिँ धेरै कुराहरू आफ्नो अनुभवहरू लगायत कसरी मार्केटमा इन्भेस्टमेन्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ गर्नुभएको छ। अब यहाँ चाहिँ the extraordinary genius of a stock market visionary भनेर चाहिँ यहाँ चाहिँ उहाँको बारेमा चाहिँ लेखिएको छ। उहाँले यसमा अलि धेरै नै कुराहरू गर्नुभएको छ। कसरी लगानी गर्ने, कस्ता कम्पनीहरूमा लगानी गर्ने विभिन्न कुराहरू उहाँले चाहिँ गर्नुभएको छ। आफ्नो पोर्टफोलियोलाई चाहिँ कसरी डाइभर्सिफिकेसन गर्ने, कस्ता कम्पनीहरूमा लगानी गर्ने जस्ता कुराहरू यहाँ चाहिँ गर्नुभएको छ। उहाँले धेरै कुराहरू यहाँ भन्नुभएको छ होइन, सबै समेटेर यहाँ सकिँदैन र उहाँले तपाईँहरूले पनि यहाँ आएर हेर्न सक्नुहुन्छ, उहाँको बारेमा पढ्न सक्नुहुन्छ होइन। कसरी स्टकलाई होल्ड गर्ने, कुन बेला बेच्ने जस्ता कुराहरू पनि उहाँले चाहिँ यहाँ चाहिँ गर्नुभएको छ। धेरै छ होइन। त्यस्तै युट्युबमा गएर हेऱ्यो भने पनि हामी युट्युबमा निर्मल प्रधान भनेर हान्यौँ भने पनि उहाँको सुरुमै आउँछ, करोडौँ कित्ता सेयर भएका बजारका बादशाह भन्छन्, यसरी लगानी गर्नुहोस् अरबौँ कमाउनुहोस् भनेर यहाँ चाहिँ इन्टरभ्यू छ। मैले यो इन्टरभ्यू हेरिसकेको छु र उहाँको अरू पनि छ होइन। मसँग एनसिसी ब्याङ्कको 80 लाख कित्ता छ भनेर पहिला एनसिसी ब्याङ्कको बारेमा चाहिँ एकदमै चर्चा भएको थियो उहाँले इन्टरभ्यू दिँदाखेरि। 45 वर्षको कमाई 45 दिनमै स्वाहा पारेका निर्मल प्रधान जो सेयर बजारमा पुनः बादशाह बने भनेर चाहिँ यहाँ देखिएको छ, लेखिएको छ। उहाँले चाहिँ उहाँको इन्टरभ्यू मैले यो पुरै हेरेको छु। त्यस्तै अर्थ सरकारमा चाहिँ निर्मल प्रधान र काका अहिलेसम्मकै तातो बहस सेयर बजारबाट कमाउने गुरुमन्त्र यस्तो भनेर यो पनि अन्तर्वार्ता मैले हेरेको छु होइन। अरू धेरै अन्तर्वार्ताहरू चाहिँ हेरिराख्नु चाहिँ पर्दैन जस्तो लाग्छ। यो पनि बजार 3600 पुग्छ पुग्छ, नन लाइफ र हाइड्रो आजै बेचेर यी सेयरहरू किन्नुहोस् भनेर यसरी यहाँ चाहिँ इन्टरभ्यू दिएको यी इन्टरभ्यूहरू पनि हामीले हेरेका थियौँ। 4 अर्बको कारोबार रहन्जेल बुल सकिँदैन, 4-12 परिमार्जन नगरी सुखै छैन भनेर यसरी उहाँले चाहिँ इन्टरभ्यू दिनुभएको थियो। यी इन्टरभ्यूहरू सुन्यो भने पनि हामीले स्टक मार्केट लगायत सेयर बजारको बारेमा चाहिँ धेरै उतार चढावका कुराहरू सुन्न पाइन्छ। उहाँले भोगेका र गरेका गल्तीहरूलाई हामीले चाहिँ मनन गर्दै हामीले पनि स्टक बजारबाट चाहिँ कमाउन सकिन्छ। स्टक बजार भनेको एउटा राम्रो प्लेटफर्म हो भन्ने कुराहरू यी इन्टरभ्यूबाट चाहिँ हामीले थाहा पाउन सकिन्छ। तपाईँहरूले पनि हेर्नुहोला र यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।